दर्शन नमस्कार, सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। म भीम राई तपाईँहरू माझमा मेरो गृह जिल्ला भोजपुरमा पुगेको छु। तपाईँहरूलाई योभन्दा अगाडि पनि जानकारी गराइसकेको छु। गृह जिल्ला हतुवागढी गाउँपालिका वडा नम्बर 9 मचुवाटार भन्ने बित्तिकै कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न। समग्रमा यो मेरो आफ्नै गाउँमा म आएको छु र समग्रमा आज मेरो छिमेकी जगत बहादुर राई, उहाँ चाहिँ स्वर्गीय भइसक्नु भएको छ। जगत बहादुर राईले रोप्नु भएको जुन अहिले यो मेरो पृष्ठभूमिमा पछाडिको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै बृहत काप्राको बोट भनेर विशेष हाम्रो गाउँमा चाहिँ भन्छौँ, चिनिन्छ। काप्राको बोट ढलेको तपाईँहरू हेर्न सक्नुहुन्छ। यो एकदमै पुरानो चाहिँ 2026 सालमा रोपिएको भन्ने कुरा आयो र समग्रमा यो ढाल्नुमा चाहिँ तपाईँहरूले चाहिँ नराम्रो नसोच्नु होला। यो ढाल्नुको कारण चाहिँ यो नजिकै चाहिँ एउटा संरचना, केही गृह घर बन्ने भएको कारणले गर्दाखेरि यो ढाल्नु पर्ने अवस्था आयो। त्यो कारणले गर्दाखेरि ढालिएको हो र यो एउटा चाहिँ एउटा स्मरण होस् भन्ने तरिकाले एउटा भिडियो बनाउँदैछौँ र एउटा रमाइलो पनि भइरहेको छ। समग्रमा पछाडितिर गाउँको छरछिमेक सबैजना भेला हुनुभएको छ र उहाँहरूसँग पनि केही कुराहरू गर्नेछौँ। बुद्धिजीवीहरू पनि हुनुहुन्छ र समग्रमा यो काप्राको बोट सम्बन्धी एकदमै ज्ञाता व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि केही कुरा गर्नेछु र विशेष गरी यो ढाल्ने आरावालहरूसँग पनि म केही कुरा गर्नेछु। यता हाम्रो आदरणीय काका हुनुहुन्छ, होइन, अङ्कल हुनुहुन्छ, उहाँले विशेष स्वागत गर्न चाहन्छु। नाम के होला तपाईँको, भन्नुहोस् त?
पदम।
तपाईँ आफै भन्नुहोस्, होइन?
पदम राई।
पदम राई, तपाईँ आरावाल।
आरावाल।
अनि यो रुखको बारेमा के थाहा छ तपाईँलाई? यो एकदम ठुलो रुख रहेछ त।
अब यो के गर्नु त भने नि, अब यहाँ घर बनाउनु पर्ने ठिक भएको हुनाले ढाल्न खोजिएको हो।
ए, घर बनाउनु पर्ने भएको कारणले गर्दाखेरि ढाल्नु पर्ने आवश्यकता पर्यो।
हजुर।
हजुर।
डिबीको।
डिबी कन्स्ट्रक्सन। डिबी राई नाम, तर डिबी कन्स्ट्रक्सन भनेर नाम राखियो। एकदमै यो मचुवाटारमा चर्चित मान्छे हो डिबी कन्स्ट्रक्सन भन्ने बित्तिकै।
हो, हो।
सबैभन्दा हेड मिस्त्री हो उहाँ।
हो।
बबालै हो।
हो।
जस्तो काम पनि गर्नुहुन्छ उहाँले। के के काम गर्नुहुन्छ भन्नु त?
अब घर बनाउनु, पिल्लर बनाउनु, अब मुड्डा घर बनाउनु, जे पनि उनले ठिक।
हजुर। खत्रै हो। अनि के भन्न चाहनुहुन्छ, यो रुख कति साल, कति वर्ष भयो थाहा छ तपाईँलाई?
खै, यो त अब
26 साल भनेपछि 56 वर्ष भयो लगभग, होइन?
हो, हो।
तपाईँले यो रोपेको थाहा छ? कति वर्ष पुग्नुभयो तपाईँ?
अब म 18 सालको, अब कति, अब 60।
भनेपछि यो रोपेको तपाईँलाई पनि थाहा रहेछ अलिअलि।
अलिअलि।
हजुर, कसले रोप्नु भएको रहेछ भन्नुहोस् त?
जगत।
जगत बहादुर राई। चिन्नुहुन्छ उहाँलाई राम्रो तरिकाले। उहाँ स्वर्गीय भइसक्नु भयो।
भइसक्नुभयो।
विशेष सम्झिन चाहन्छु उहाँलाई। एकदम रमाइलो समाजसेवी पनि हुनुहुन्थ्यो, राजनीतिज्ञ पनि हुनुहुन्थ्यो, होइन? अनि यो ढाल्नुमा कस्तो दुःख लागेको छ कि छैन? यो पहिलेदेखि हेर्दै गरेको यति ठुलो रुख ढाल्दै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
अब त्यो त अब ढाल्नु त अलिक नमजै कुरा हो।
हजुर। नरमाइलो लागिरहेको छ।
अनि अब ढाल्ने भएपछि त अब के गर्नु त?
बाध्यतामा परियो।
बाध्यतामा परियो।
मन दुखाइ दुखाइ भए पनि ढाल्नु पर्यो है यो रुखलाई।
अनि हो, हो।
ल, धन्यवाद। आरावाल है तपाईँ, एक दिनमा कति कमाउनुहुन्छ यो आरा काटेर?
आरा काटेर कति कमाइन्छ र?
हजुर।
यसो 1-2 हजार।
हजुर।
त्यति त हो।
यस गुजारा चलिरहेको छ।
हजुर।
मचुवाटारमा बसेर, होइन?
हजुर।
ल, धन्यवाद छ है त। धन्यवाद, जानकारीको लागि धन्यवाद। र समग्रमा यता मेरो पछाडिको पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ, एकदमै लगभग यसको नाप लिने हो भनेदेखि अहिले नाप लिएको छैन, एकदम बृहत आकारकै चाहिँ मैले देखिरहेको छु, ठुलो आकारको। र यो लडाउँदै गर्दाखेरि चाहिँ, यो ढाल्दै गर्दाखेरि यो पछाडिको यो आँपको रुखहरूलाई पनि केही असर परेको छ र यो संरचना बनाउँदै गर्दाखेरि लगभग यो आँपको रुख पनि ढाल्नै पर्ने कुराहरू चाहिँ आइरहेको थियो र समग्रमा यो क्षति भए पनि केही फरक परेन भन्ने खालको चाहिँ विशेष घरधनीको कुरा आइरहेको छ। र समग्रमा मेरो एकदमै छिमेकी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, समग्रमा होइन, मेरो इष्टमित्र, साथीभाइहरू, समकालीन साथीहरू हुनुहुन्छ, बुद्धिजीवी, राजनीतिज्ञहरू एकदमै समग्रमा हुनुहुन्छ। उहाँहरूसँग पनि यो रुखको बारेमा केही कुरा गर्न चाहन्छु। विशेष गरी अगाडि यता हाम्रो तहलमान राई मेरो देवा हुनुहुन्छ, जहाँ म हुर्किँदै गर्दाखेरि चाहिँ मलाई काँधमा बोकेर पनि चाहिँ खेलाएर चाहिँ हामीलाई हुर्काउनु भएको त्यो यादहरू छ। एकदमै खुसी लाग्छ धेरै वर्षपछि आज भेट्नु पाउँदाखेरि। नमस्कार, स्वागत छ हजुर देवा।
नमस्कार।
अनि आरामै हुनुहुन्छ?
आरामै।
हजुर। हजुर।
अब तपाईँहरूको उसले आशीर्वादले गर्दा आजसम्म आनन्दै।
हजुर हजुर। तपाईँहरूको आशीर्वादले पनि हामी एकदमै खुसी नै छौँ होइन। जस बाँचिएको छ र एक आपसमा तपाईँ हाम्रो सम्बन्ध भनेको होइन यो नङ र मासु जस्तै हो होइन, छरछिमेक पनि भयो, आफन्त पनि भयो। तर यो रुखको बारेमा हामी केही कुरा गर्दैछौँ। रुख त समग्रमा ढलिसकेको देख्नुभयो होइन, यो सम्बन्धी के भन्न चाहनुहुन्छ तपाईँ?
यो सम्बन्धमा हामीले यो निकै नै यो 25-26 साल बितेको कुरो हो।
हजुर हजुर।
25 सालसम्म यो यहाँनिर केही यस्तो रुखपात थिएन यो ठाउँमा, यो खाली नै थियो एकदमै, पुरै खाली थियो त्यतिखेर।
थिएन, पुरै खाली है। हजुर
र 26 सालमा घाँसको लागि चाहिँ यो अहिले अब जगत बहादुरले मेरो भाइले अनि यहाँ घर ढाल रोपेको हो 26 सालदेखि।
हजुर हजुर हजुर
अनि हामीले प्रायः जस्तो यहाँ मात्रै अरू गाउँले पनि साथीहरूले केही बाँस रोप्ने रुखपात घाँसको लागि
हजुर। त्यो खालको लहर चलेको थियो, काप्राको रुख रोप्ने, टाँकीको रुख रोप्ने होइन।
र अहिले चाहिँ भव्य यो डालै राम्रो पनि
हजुर हजुर। त्यति बेला यो रुख रोप्दै गर्दाखेरि त यहाँ त कति ठाउँ त जङ्गलै थियो होला,
केही थिएन। यो बिचमा चाहिँ केही थिएन, व्यवस्थित नै थिएन, रुखपातै थिएन।
बस्ती थिएन। हजुर हजुर।
माथि माथि जङ्गल छेउमा अलिकको जङ्गल थियो। त्यो जङ्गलमा अब त्यतिखेर चाहिँ अवस्थामा चाहिँ कुनै अलिक तस्करदेखि डरेलो पनि थियो, एउटा पनि थियो।
हजुर हजुर।
र अहिले
यस्तो अब यो पुरानो पुरानो कुरा छ नि, पुरानो कुरा भनेको एउटा ऐतिहासिक कुराहरू पनि मानिन्छ होइन। समग्रमा कति पुरानो कुराहरूलाई चाहिँ कति मान्छेले बचाएर पनि राखेको छ। यो रुख हामीले पनि हेर्दै गर्दाखेरि लगभग मैले जन्मेदेखि हेरेको, मैले बुझेअनुसार चाहिँ लगभग जत्राको तत्रै अहिले हेरिरहेको छु। जति बेला जत्रो देखेँ अहिले पनि त्यस्तै देखिरहेको छु कि त्यो कारणले गर्दा यो पुरानै हो होइन। समग्रमा तपाईँलाई कस्तो लागिरहेछ, यो ढाल्नुमा उचित लाग्छ कि अनुचित लाग्छ कि तपाईँको मनमा चाहिँ के लागिरहेको?
ढाल्दाखेरि अब नढाली नहुने स्थिति पनि पर्छ नि त्यहाँ। जस्तै यहाँ घर गरेको अथवा के गर्नु पर्छ, अब पहिला पो थिएन त कि, अब त बस्ती बढ्यो अब अनि त्यसले गर्दाखेरि कारणले गर्दाखेरि ढाल्नु नै आवश्यक राम्रो त्यही भयो।
अवस्था आयो, बढ्यो। हजुर।
नभए त
जस मनमा चाहिँ अलिकति दुःख लागे पनि अवस्थै त्यस्तो आयो, परिस्थिति त्यस्तो आयो है।
अब त्यस्तै अवस्थाले गर्दाखेरि त्यसरी।
अनि के तपाईँ त अब राजनीतिकमा पनि एकदम सक्रिय व्यक्ति, सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन। तपाईँ अब गाउँको एक आपसमा बुद्धिजीवीकै दर्जामा पनि पर्नुहुन्छ समग्रमा। अनि आम नेपाली जनताहरूलाई चाहिँ विशेष गरी के भन्न चाहनुहुन्छ यो रुखको बारेमा? यो त लगभग विश्वमा जति पनि नेपालीहरू छरिरहनु भएको आम दाजुभाइ दिदीबहिनीहरू, बुवा मम्मीहरू हुनुहुन्छ, संसारैभरिका नेपालीहरूले हेर्ने हो होइन। सो के भन्न चाहन्छु यो रुख को बारेमा?
यो रुख सम्बन्धमा रुख भनेको एउटा अति अमूल्य जिनिस रुख, त्यस कारणले अति आवश्यकता त्यस्तै नढाली नहुने, त्यस्तै मास नहुने ठाउँलाई ठिक मास पर्ने पऱ्यो।
हजुर। ठिकै हो, तर अरू ठाउँमा
तर अरू ठाउँमा चाहिँ वर्ष यस्ता गरेर जग्गा गरौँ, राम्रो गरौँ, सक्छ राम्रो गरौँ
गरौँ भन्न चाहन्छु। समग्र आम नेपालीहरूलाई चाहिँ त्यसरी भन्न चाहन्छु,
भनेर झ्याम्चै त्यसरी सबैले
काट्न नपर्ने ठाउँमा चाहिँ वृक्षारोपण के अरे वृक्षहरूलाई चाहिँ जोगाएर राखौँ होइन, मान्छेको आवश्यकता कुरा हो।
भन्नाले चाहिँ हामी मेरो चाहिँ गर्दै जान्छ।
ल धन्यवाद है त प्रतिक्रियाको लागि। ल त्यसै गरी आदरणीय दाई हाम्रो भक्तराज दाई हुनुहुन्छ, उहाँ एकदमै बुद्धिजीवी वर्गमै पर्नुहुन्छ समग्रमा र राम्रो व्यवसायमा पनि सक्रिय व्यक्ति। उहाँको साम्बारी कटेज भनेर एकदमै चर्चित तरहरामा चाहिँ विशेष गरी उहाँले चाहिँ एउटा ब्रान्ड नै बनाइसक्नु भएको छ। त्यसै गरी धरानमा एउटा डिपार्टमेन्ट स्टोर पनि उहाँको छ र समग्रमा व्यवसायीमा मचुवाटारको सक्रिय व्यक्ति नम्बर वानमै पर्ने व्यक्ति र राजनीतिकमा पनि त्यत्तिकै र सामाजिकमा पनि एकदमै सामाजिक विकासको काममा सक्रिय व्यक्ति आदरणीय दाई भक्तराज दाईलाई स्वागत।
नमस्ते, स्वागत छ।
अनि आरामै हुनुहुन्छ? कहिले आइपुग्नु?
म चाहिँ अस्तिको दिन आएको थिएँ।
हजुर
अस्तिको 18 गते चाहिँ आएको आफ्नो गाउँमा
हजुर हजुर। जस रमाइलो लाग्यो।
छ आफ्नो ठाउँ।
के छ यो अब रुख लडेको कुरा, जहाँ तपाईँ हामी कुनै बेला चाहिँ रुखमा चढेर खेलेको ठाउँ, हुर्केको ठाउँ होइन, एकदमै रमाइलो लागिरहेको त थियो, तर आज अचानक ढल्दाखेरि मलाई पनि कस्तो कस्तो लागिरहेको छ, तपाईँलाई कस्तो लाग्यो?
पक्कै पनि यो बोट बिरुवा, यो संस्कृति प्रकृति भन्ने कुरामा चाहिँ हामीले जगेर्ना गर्नुपर्ने ठाउँमा त्यो बोट बिरुवा भएको बोट बिरुवालाई ढाल्दा पक्कै पनि नराम्रै हेरिन्छ, नराम्रै रूपमा लिन्छ।
हजुर
तर पनि यहाँ चाहिँ अब भौतिक संरचना बन्ने भएको हुनाले चाहिँ अब यसले चाहिँ कालान्तरमा हावा हुन्डरी आउँदा दैविक प्रकोपहरू, प्राकृतिक प्रकोपहरूले पनि क्षतिलाई चाहिँ न्यूनीकरण गर्नका लागि र त्यो डरबाट चाहिँ आउन सक्ने डरलाई चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ यो ढालिएको हो।
हजुर हजुर। हजुर।
यसमा अन्यथा मान्नुपर्ने कुरा पनि केही छैन। र भएका बोट बिरुवालाई उचित ठाउँमा भएकाहरूलाई अघि बुवाले पनि भनिसक्नुभयो, संरक्षण गर्नुपर्छ होइन। प्रकृति छैन भने मानव जीवनको कल्पना पनि गर्न सकिँदैन भन्ने कुराहरूलाई पनि हामीले नकार्नु मिल्दैन। तर पनि यो चाहिँ घर छेउछाउमा चाहिँ अब यो बोट बिरुवाको छेउमा चाहिँ घर बनाउनु पर्ने अवस्था भएकोले यो चाहिँ ढालिएको, यसमा अन्यथा चाहिँ कसैले पनि नलिदिनु होला भन्न चाहन्छु।
वरिपरि छरछिमेकको समझदारीमै ढालिएको संरचनाको लागि त्यो भन्न चाहनुहुन्छ अनि समग्रमा तपाईँले बुझेअनुसार यो लगभग तपाईँले बुझेअनुसार कति वर्ष?
हो, एकदम। यो चाहिँ अघि बुवाहरूलाई सोद्धा चाहिँ 26 सालमा चाहिँ रोप्नु भएको भन्ने कुराहरू। अब हामी जन्मिँदा चाहिँ अब 40-41 सालमा चाहिँ यो रुख चाहिँ यस्तै अवस्थामै थियो।
हजुर।
अब यहाँ यो रुखसँग हामी छिमेकी भएको हैसियतले हाम्रो भावना पनि जोडिएको छ। वास्तवमा हामी यहाँ वल्लोपट्टि पल्लोपट्टि रुखहरूमा चढ्दै खेल्दै हुर्केकोमा के अरे केटाकेटी बालापनमा हाम्रो त्यस्तो अवस्था थियो। अहिले ढल्दा चाहिँ भावनामा अलिकति चाहिँ पुग्यो, चोट चाहिँ पुग्यो। तर पनि अब यो हामीले बाध्यता त्यस्तै भयो, नभई पनि नहुने, नगरी पनि नहुने भएर चाहिँ यस्तो हुँदा चाहिँ अलिकति मनमा चाहिँ अलिकति लाग्दो रहेछ, चोट पुग्दो रहेछ भनौँ न है, त्यस्तै छ।
बाध्यता। हजुर। तै पनि सहेर पनि चाहिँ बस्नुपर्ने अवस्था है।
हो, यसले आउन सक्ने के अरे उसलाई चाहिँ दुर्घटनालाई चाहिँ हामीले न्यूनीकरण मात्रै गरे हो भन्ने कुरा मेसेज जाओस्, यही भन्न चाहन्छु है।
ल हजुर, ल धन्यवाद है त। हस् त। र समग्रमा एकदमै कुरा गर्ने क्रम जारी नै छ। कहीँ कतैदेखि अझै नयाँ कुराहरू आयो भने एकदम खुसी लाग्छ। यता आरावालसँग केही कुरा गरौँ त, गरौँ न। के छ यो थोरै आरा के छ आरा? ल यता हाम्रो छिमेकी दाजु तुलाराम दाई हाम्रो तलमान देवाको चाहिँ छोरा हुनुहुन्छ। समग्रमा उहाँ पनि बुद्धिजीवीकै दर्जामा पर्नुहुन्छ र सामाजिक काममा पनि उहाँ पनि एकदम सक्रिय व्यक्ति। स्वागत छ, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। आराम।
अनि अब यो रुखकै बारेमा मात्र चर्चा हुँदैछ, तपाईँलाई कस्तो लागिरहेको?
अब यस्तो हो, यो रुख पहिला चाहिँ अब यहाँ एउटै मात्रै थियो, ठुलो भयो, हामीले हेरेको यस्तै हो होइन।
हजुर। ठुलो भयो,
अब यसको नजिक नजिक अरू बिरुवाहरू लगाइसकियो, आँपहरू छ होइन, लिचीहरू छ।
आँपहरू छ, हो,
अब यिनीहरूको लागि पनि ढाल्नै पर्ने अवस्था हो।
ढाल्ने
अनि एउटा हावाहुरीको जोखिम पनि हो ठुलो
जोखिम पऱ्यो, घर नजिक बन्ने
हो। त्यसले गर्दा पनि अब दुःख त लाग्छ, तर पनि अब ढाल्नै पर्ने अवस्था छ होइन, अवस्था आयो।
लाग्छ अवस्था आयो।
अब जे हुन्छ राम्रैको लागि हुन्छ।
तर मैले हेर्दै गर्दाखेरि चाहिँ समग्रमा यो रुख पनि एक प्रकारको चाहिँ हुन्छ नि, जोगाएर राख्ने हो भनेदेखि चाहिँ पुरातात्विक हुन्छ नि। जस्तै तपाईँको कति ठाउँमा चाहिँ तपाईँको होइन देवी थान भएको ठुल्ठुला रुखहरू छ, हेर्दै चाहिँ तब तपाईँको गाउँकै एउटा शोभा बढाउने टाइपको नै यो देखिन्थ्यो होइन। त्यो हिसाबले हेर्दाखेरि होइन, त्यो हिसाबले त जोगाएर राख्ने कि भन्ने टाइपको पनि हुन्छ नि। तपाईँले चाहिँ कस्तो लाग्छ?
अब जोगाउने त जोगाएर राखौँ भन्ने त सबैलाई नै हुन्छ, तर पनि अब अवस्थै त्यस्तो परिदियो
हुन्छ, हजुर, अवस्थै त्यस्तो परिदियो समग्र भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
समग्रमा यो जस्तै अब यहाँ के बन्न लागेको, जसमा घर भन्ने कुरा आयो, के के संरचना बन्छ?
अब यहाँ घरै बनाउने, हाम्रो डिबी स्वरको चाहिँ घरै बनाउने।
घरै बनाउने, हजुर, कुनै सार्वजनिक स्थल, कुनै सार्वजनिक त्यो संरचना त होइन, व्यक्तिगत घर समझदारीमै काटियो त्यो।
होइन, घरै बनाउने समाज।
हस् त, धन्यवाद है त। हस् त, thank you so much. Ramesh बोल्नुहुन्छ? बोलाउ न, सबैको होस् न।